Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। युजर लमसमजीको क्वेसन लिँदैछु। सर नमस्कार, बाल धेरै झर्छ, जति प्रोडक्ट खाए पनि स्याम्पू लगाएछु, तेल पनि घिसिरहेको छु, कुनै काम गरेको छैन, सर सल्लाह दिनुहोला भन्नुभएको छ। धेरै बाल झर्छ, जति प्रोडक्ट्स खाए पनि। अब तपाईले के के प्रोडक्ट्स खानुभएको छ पहिला त यो भन्नुभएको छैन। तपाईले यदि त्यस्तो समस्या छ, अलिकति लामो समस्यामा एक त तपाईले नुनीलाई प्रयोग गर्नु खानको लागि चाहिँ, अर्को एलोभेरालाई प्रयोग गर्न सक्नुहुन्छ, अर्को तपाईले आम्लालाई प्रयोग गर्न सक्नुहुन्छ। त यो तीन प्रोडक्ट्स खानाको रूपमा लिनुहोला भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक यो दुईटैलाई चाहिँ खाना खाएपछि एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भने साथमा तपाईँले हेयर ओइल प्रयोग गर्नु भन्नुभएको छ। हेयर ओइललाई अब तपाईँले ट्रिटमेन्टको हिसाबले नुहाउनुभन्दा 1-2 घन्टा पहिले लिन सक्नुहुन्छ, अथवा जति बेला पनि तपाईँले हेयर ओइललाई प्रयोग गर्न सक्नुहुन्छ, अथवा तेल लगाएर अलिकति मालिस पनि गर्न सक्नुहुनेछ। त यो प्रयोग तपाईँ आफैले पनि गर्न सक्नुहुनेछ। भने स्याम्पू तपाईँले स्याम्पू चाहिँ कुन प्रयोग गर्नुभएको छ? किनकि सामान्यतया तपाईँलाई आफ्नो कपालको प्रकृति थाहा छ भने कपालको प्रकृति अनुसार तीन प्रकारको स्याम्पू, एउटा पिङ्क कलरको छ, एउटा हरियो कलरको छ, एउटा पहेँलो कलरको, यो तीन मध्ये एउटा प्रयोग गर्नु। त्यसमा विशुद्ध तपाईँको कपालको लागि तपाईँको प्रकृतिको अनुसार, तपाईँको कपालको प्रकृतिको अनुसार त्यो डिजाइन गरिएको छ भने अब यो तपाईँलाई स्पष्ट थाहा छैन भने अहिलेको डेटमा एन्टी हेयरफल स्याम्पू भनेर पनि उपलब्ध भएको छ, त्यसलाई पनि तपाईँले प्रयोग गर्नु। त सही तरिकाले प्रयोग गर्नुभयो भने डेफिनेटली रिजल्ट आउँछ। तपाईँले पानी पर्याप्त रूपमा पिउनु, त्यसमा कन्जुसी नगर्नु, यति नै भन्न म चाहन्छु। रमेश विशीजीको क्वेसन छ, दाँतको लागि कुन प्रोडक्ट्स खाने सर? दाँतको लागि भन्नुभएको छ। नम्बर 1 त दाँत हुने व्यक्तिहरूले कैयौँले गल्ती गर्छन्, साबुनले नुहाइरहेका हुन्छन्, साबुनले त्यसलाई धोएका हुन्छन्, तर साबुन बिल्कुल पनि दाँतको समस्यामा प्रयोग गर्नु भएन। नम्बर 1 त त्यो एरियामा जहाँनिर तपाईँको दाँत भइरहेको छ त्यसमा बिल्कुल पनि साबुनलाई प्रयोग गर्नु नगर्नु। साबुन प्रयोग गर्यो भने त्यो अझै बढेर जान्छ। यदि सम्भव छ भने निम अथवा पाती आदि आदिले त्यसलाई धुने कोसिस गर्नु। अनि नम्बर 2, हाम्रो सिस्टममा भएको एक त तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ कुनै पनि स्किन डिसअर्डरको लागि, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक यसलाई प्रयोग गर्नु। अर्को तपाईँले निमलाई प्रयोग गर्नु। निमलाई खाना खाएपछि एक एक खानु पनि, र एउटा ट्याब्लेटलाई चाहिँ, एउटा जुन ट्याब्लेट खानुहुन्छ, क्याप्सुल खानुहुन्छ, त्यसलाई खोलेर जति बेला पनि खानुहुन्छ त्यति बेला अलिकति एक थोपा जति खोलेर पर्टिकुलर त्यो ठाउँमा लगाउनु भयो भने पनि बेटर हुन्छ। त यो दुईवटा प्रयोग गर्नु। साथमा तपाईँले फेरि पनि भन्न चाहन्छु कि त्यो ठाउँमा कहिले पनि साबुन नलगाउनु जबसम्म त्यो ठिक हुँदैन। साबुन लगाउनु भयो भने त्यो जति गरे पनि फेरि तपाईँको बढिरहेको हुन्छ दाँतको समस्यामा। यो चिजलाई चाहिँ ध्यान राख्नुहोला। त्यस्तै अर्को क्वेसन छ रत्नमाया राईज्यूको, सर डायरिया हुन्छ फ्ल्याक्स ओइल खाँदा भन्नुभएको छ। अब यो फ्ल्याक्स ओइल खाँदा नै डायरिया भएको हो कि होइन? किनकि कहिलेकाहीँ बाघ पनि कराउने बाख्रा पनि हराउने भन्ने यस्तो टाइपको भएको हुन्छ, बाघ कराउने बाख्रा हराउने, त्यो दुइटै एकैसाथ भएको हुन्छ। अनि हामीलाई यस्तो टाइपको लागेको हुन्छ, तपाईँले फ्ल्याक्स ओइल पनि खानुभयो अनि त्यसपछि तपाईँलाई डायरिया भयो। त यो दुइटै एकसाथ भएको कारणले तपाईँलाई त्यता दोष दिनुभएको पनि हुनसक्छ। तर किनकि सामान्यतया फ्ल्याक्स ओइल खाएको कारणले डायरिया हुने भन्ने चाहिँ त्यस्तो प्राय हुँदैन। त यदि त्यस्तो भइरहेको छ भने केही समय रोकेर हेर्नु, फेरि दोबारा खाएर हेर्नु के कस्तो हुन्छ। त बार बार गर्दा पनि तपाईँको फेरि डायरिया भएको छ भने फेरि तपाईँको अर्को मनको समस्या पनि हुनसक्छ। यदि त्यस्तो लाग्छ भने यसलाई छोडेर अरू सप्लिमेन्ट्सहरू प्रयोग गर्नु। अहिले नोनी, फ्ल्याक्स, नोनी, एलोभेरा, आम्ला यो तीन प्रोडक्ट्सलाई प्रयोग गर्नु, त्यसपछि फेरि पछि जाए त त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। सर के फ्ल्याक्स ओइल खाँदा पातलो ड्रेस झन्छ, पातलो हुन्छ भनेर सोध्नु भएको होला। पातलो हुन्छ। फ्ल्याक्स ओइलमा ओमेगा 3 फ्याटी एसिड्स हुन्छ, त्यसले तपाईँको नसाहरूमा हुने कयौँ प्रकारका यस्तो बोसोहरूलाई ट्राइग्लिसराइड्सलाई काटिदिने भएको कारणले, पग्लाइदिने भएको कारणले तपाईँको फ्याट कम हुनसक्छ। कयौँको त पेट बिल्कुल सर्टसुट घटेको पनि देखिन्छ। त्यो शरीरको अलग अलग प्रकृति, कुन प्रकारको बोसो तपाईँको जमिरहेको छ पेटमा अथवा शरीरको कुनै पनि हिस्सामा, त्यो माथि निर्भर हुन्छ। त बाँकी फ्ल्याक्स ओइल प्रयोग गरेर पनि फ्याट कम चाहिँ हुन्छ अवश्य, पर्याप्त रूपमा पानी पिउनु, रेगुलर यसलाई प्रयोग गर्नुभयो भने। चन्द्र पुलामीजीको क्वेसन छ, सर नमस्कार, निमको नाकको समस्या भएको धेरै वर्ष भयो, कहिलेकाहीँ नाक बन्द हुने, कहिलेकाहीँ नाक चिलाउने र हाच्छी आउने, कहिलेकाहीँ ब्लड पनि आउँछ। डाक्टरलाई देखाउँदा नाकको डाँडी अलि बाङ्गो छ भन्छ अनि नजल स्प्रे मात्र दिनु हुन्छ, बट यो समस्या भइरहन्छ। एचएलको कुन सप्लिमेन्ट कुन कुन प्रोडक्ट्स दिने होला भन्नुभएको छ। अब नाकको डाँडी बाङ्गो भएको अब त्यो टेक्निकल प्रब्लम भयो। अब सो प्राय प्राय मेरो हिसाबले त्यसमा एलोपेथीमा कुनै न कुनै उपचार हुन्छ, त्यसको सहारा लिनुभयो भने बेटर नै हुन्छ। अब तर अरू कारणले त्यस्तो केही आछ्योहरू त्यस्तो भइरहेको छ भने चाहिँ तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, र तपाईँले कुर्कुमिन प्लस CURCUMIR curcumin प्लसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक यो दुईवटा प्रोडक्ट्सलाई प्रयोग गर्नु। बाँकी नाकको डाँडी जो हड्डी बाङ्गो भएको कारणले नै यस्तो भएको रहेछ भने चाहिँ फेरि तपाईँले एलोपेथीको नै सहारा लिनुपर्ने हुन्छ। त्यसै युजर लमसमजीको क्वेसन छ, सर मलाई एन्जाइटीको प्रब्लम छ, यसको लागि कुन सप्लिमेन्ट्स लिँदा राम्रो हुन्छ? अब एन्जाइटी भनेको भुल्ने समस्या, बिर्सिने समस्या होइन। अब त्यो बिस्तारै बिस्तारै चिन्ता हुने, डिप्रेसन हुने, त्यो यस्तो प्रकारको हुँदै गएपछि बढ्दै गएपछि एन्जाइटीको समस्या हुन्छ होइन। त यसको लागि तपाईँले माइन्डलाई एक्टिभेट राख्ने केही प्रोडक्ट्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा माइन्डलाई एक्टिभेट गर्नुको लागि नम्बर 1 त नोनीले पनि काम गरेको हुन्छ। खाना खाएपछि बिहान, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई प्रयोग गर्नु। अर्को तपाईँले ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोदर्मा बिहान दिउँसो बेलुका 3 पटक एक एक क्याप्सुल तपाईँले ज्ञानोदर्माको प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले फ्ल्याक्स ओइल अथवा क्रिल ओइल यदि फ्ल्याक्स ओइल लिँदै हुनुहुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक, क्रिल ओइल लिँदै हुनुहुन्छ भने दिनमा 1 अथवा 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यसरी यो 3 प्रोडक्ट्सलाई नियमित रूपमा प्रयोग गर्नु बेटर हुन्छ, राम्रो हुन्छ। नोनी के हो यसको बारेमा डिटेल जान्नको लागि बेस्टी बेपथ नोनी, ज्ञानोदर्मा के हो यसको बारेमा डिटेल जान्नको लागि बेस्टी बेपथ ज्ञानोदर्मा र फ्ल्याक्स ओइल के हो यसको बारेमा पनि डिटेलमा जान्नको लागि बेस्टी बेपथ फ्ल्याक्स ओइल भनेर तपाईँले टाइप गरेर हेर्न सक्नुहुनेछ। त्यस्तै राजन दङ्गालजीको क्वेसन छ, सर म अहिले 16%मा छु, मलाई कति पैसा आउँछ भन्नुभएको छ। 16%मा छु, मलाई कति पैसा आउँछ? 16%मा हुनुहुन्छ र कति पैसा आउँछ भन्नाले अब यो तपाईँको बिजनेस कस्तो गइरहेछ। 16%मा हुँदाखेरिमा नम्बर 1 त तपाईँले सेल्फमा जति पनि पर्चेस गर्नुहुन्छ त्यसमा तपाईँले त्यो पिबीको 16%को हिसाबले तपाईँले इन्कम पाउनुहुन्छ। अब अर्को तपाईँको टिममा कुनै 5% ग्रुप छ, त्यो 5% ग्रुपमा जति पनि पिबी भएको छ यो ग्रुपबाट तपाईँले 11%को बेनिफिट पाउनुहुन्छ। त्यस्तै 8%मा जति पनि पिबी भएको छ त्यो ग्रुपबाट तपाईँले 8%को, किनकि तपाईँ र तपाईँको टिमको बिचको ग्याप तपाईँले पाउने हो, 8% बोनस पाउनुहुन्छ। कुनै ग्रुप तपाईँको 12%मा छ त त्यो ग्रुपबाट जति पनि पिबी भएको छ तपाईँले यहाँबाट 4%को बोनस पाउनुहुन्छ। त यही हिसाबले तपाईँले गर्ने हो, बोनस पाउने हो। अनि तपाईँले एकपटक डाइरेक्टर क्वालिफाई गर्नुभएको छ र टोटल 2001 पिबी कमसेकम गर्नुभएको छ भने तपाईँले डाइरेक्टर बोनस पनि यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। त यसरी तपाईँले 16%मा यति कति पाउँछु भन्दाखेरि पनि अब 16%मा तपाईँको बिजनेस कुन हिसाबले गइरहेछ त्यो हिसाबले हुन्छ। किनकि 16%मा हुँदैमा तपाईँले यसरी यति पर्सेन्ट पाउनुहुन्छ भन्ने हुँदैन। त तपाईँको 16% हुँदाहुँदै तपाईँको कतिवटा ग्रुप छ बिजनेस, कतिवटा ग्रुपमा बिजनेस छ, कहीँ एउटै ग्रुपमा बिजनेस त भयो होइन, एउटै ग्रुपमा बिजनेस भयो, तपाईँको तलतिर पनि 16% छ, त ध्यान राख्नुहोला तपाईँको टिमबाट कहिले पनि केही पनि आउँदैन, ठिक छ। किनकि तपाईँ र तपाईँको लेभल, तपाईँ र टिमको लेभल सेम भयो। तपाईँ र तपाईँको टिमको बिचमा यदि डिफ्रेन्स छ, ग्याप छ भने तपाईँले त्यहाँबाट केही न केही बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ। मुख्य मुद्दा भनेको यो हो। त सो 16%मा कति पाउँछु भन्ने यो आफसे आफमा प्रश्न गलत छ। त 16%मा मेरो यो यो बिजनेस गएको छ, यस्तो यस्तो प्रकारले बिजनेस हुन्छ, अनि यसमा मलाई कति आउँछ भनेर तपाईँले सोध्नुभयो भने बल्ल मैले तपाईँलाई स्पष्ट जवाफ दिन सक्छु। त साथीहरू यो पनि भिडियो लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जहाँ जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, देवेश टिभी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.